सबैभन्दा सुरुमा तपाईहरु यहाँ क्रिएट भन्ने अप्सनमा जानुस्, त्यसपछि पोलिगन प्रिमिटिभमा, त्यसपछि पाइपमा गइसकेपछि ई दाब्नुस् अथवा यहाँ गए नि हुन्छ, जे दाबेर यसरी घुमाइदिनुस्, स्ट्रेट बनाइदिनुस्। त्यसपछि यसलाई आर दाबेर अथवा यहाँ गएर ठुलो बनाइदिनुस्। त्यसपछि यहाँबाट यसरी सानो बनाउनुस्। त्यसपछि सानो बनाउनुस् अझै। त्यसपछि यहाँ च्यानल बक्समा गएर अथवा यहाँ गएर यसमा पाइप पोली पाइप 1 मा गएर यहाँ सब डिभिजन एक्सिसमा 40 लेख्नुहोस्। त्यसपछि सब डिभिजन हाइटमा 3 अथवा 4 लेख्नुहोस्। त्यसपछि राइट क्लिक एज मोडमा गएर यसलाई सिफ्ट डबल क्लिक सिफ्ट यसलाई डबल क्लिक अनि ई दाब्नुहोस् यहाँ अथवा यहाँ गएर यसलाई यहाँबाट तल लिएर आउनुहोस्। त्यसपछि क्यू दाब्नुहोस् अनि यसमा डबल क्लिक ई दाबेर अलिकति माथि यसलाई। त्यसपछि हामीले राइट क्लिक फेस मोडमा यो shift double click this shift double click double click double click। त्यसपछि यहाँ एक्सट्रुडमा जानुहोस् अथवा एडिट मेस अनि एक्सट्रुड रेडियो। यहाँ गएर थिकनेस पहिला सुरुमा फेसलाई अफ गरिदिनुहोस् यसलाई लास्टको लागि। त्यसपछि यहाँ 0.2 टाइप गर्नुहोस्, ठिक छ। त्यसपछि अफसेटमा 0.04 एन्टर, 0.03 एन्टर, 0.02, 0.1 यसमा थिकनेसमा। त्यसपछि अब्जेक्ट मोड हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा सेलेक्ट गर्नुहोस्, mesh tool, insert edge loop, यहाँ बक्समा क्लिक गर्नुहोस्। त्यसपछि यो मल्टी एज